एकदम बेस्ट लाग्छ। अहिलेसम्मको कसैले गर्न नसक्नु भएको काम चाहिँ उहाँले गरेर देखाउनु भएको छ। र मैले बाटोमा यो तार पनि देखिरहेको छु नि, एकदम क्लियर लागेको छ, बाहिर हिँडे जस्तो लाग्छ मलाई। जे होस् यहाँ आएपछि चाहिँ, काठमाडौँ सहर आएपछि चाहिँ बालेन शाहकै सहर जस्तो लाग्छ मलाई।
यो एकदमै राम्रो छ, यो सराहनीय काम हो यो है। अब हिँड्न ओर्न पहिले कन्जस्टेड थियो, अहिले चाहिँ आरामले फ्रिली जे होस् कुनै पनि चाहिँ प्रब्लम्स हुँदैन, हिँड्दा ओर्दा एकदमै रमाइलो छ। अहिले महानगर प्रमुखसम्म चाहिँ हामी सेटिस्फाइड छौँ होइन। भोलि उहाँले चाहिँ आफूलाई चाहिँ अब राम्रै अलिकता एडभान्स रूपमा आफूलाई प्रगति गर्दै माथि लानुभयो भने त टप लेभलसम्मै पुग्नु होला, यही नै पुग्नु त मैले भन्न सकिनँ, तर जस माथि पुग्नुहुन्छ उहाँ।
के थियो भने चाहिँ पहिला हाम्रो यहाँ एकदम भिडभाड हुन्थ्यो कि, पार्किङहरू बेसी राखेको थियो, यहाँ हिँड्ने बाटो हुँदैन थियो। यो पनि अलिक बाटो एकदम टाइट थियो, कन्जक्सन थियो कि, एकदम हिँड्ने ठाउँ थिएन। अहिले चाहिँ एकदम खुल्ला डुल्ला एकदम राम्रो भइरहेछ, जे भए पनि एकदम सफा पनि देखिरहेको छ होइन, कति राम्रो देखिरहेछ।
राम्रो भइरहेको छ।
बाहिर हिँडेको जस्तो लाग्छ यो बाटोमा अहिले हिँड्दाखेरि, विदेश हिँडे जस्तो लाग्छ नि, हो एकदम त्यस्तै लाग्छ।
विदेश हिँडे जस्तो लाग्छ, विदेशमा हिँडे जस्तो लाग्छ,
मलाई एकदमै जिनियस लाग्छ।
लाग्छ।
एकदम उहाँको काम गर्ने तरिका, स्टाइल होइन, उहाँले हरेक कुरामा डेभलप गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस् भन्न चाहन्छु।
हजुर हजुर चाहनुहुन्छ।
त्यो बालेन चाहिँ मेयरमै उठ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनकि अब रवि लामिछानेको पनि अब यस्तो राजनीतिक करियर दबाबमै छ, यदि माथि उठ्नुभयो भने उहाँलाई पनि गाह्रै नै हुन्छ भन्ने सोचिरहेको छु मैले।
हजुर हजुर
उहाँ चाहिँ अलिकता चाहिँ प्रगतिशील मान्छे हो, उहाँको सोच अलिक फरक छ अरूभन्दा, उहाँ कुराभन्दा काममा बढी विश्वास गर्नुहुन्छ, त्यसैको नतिजा हो यो।
हजुर हजुर हजुर। दर्शकवृन्द नमस्कार। हामी अहिले नेपालको राजधानी, राजधानी भन्ने बित्तिकै राजा बस्ने ठाउँ राजमार्ग दरबार मार्गको परिसरमा छौँ। यद्यपि यहाँ अहिले राजा त बस्नुहुन्न, तर यहाँको जुन लेगेसी छ राजा बस्ने ठाउँ भनेर यहाँ विभिन्न भिभिआइपीहरूको लागि पसल छ। त्यस्तै गरी विभिन्न ठुला ठुला संरचनाहरू छ। काठमाडौँको सबैभन्दा चर्चित र व्यस्त सडकको रूपमा पनि यसलाई चिनिन्छ। केही समय अगाडि यो यहाँ म जहाँ उभिएको छु अहिले यहाँ नवनिर्मित फुटपाथ बाटो बनाइ बढाइएको छ, ढलान गरेर पक्की बाटो बनाइएको छ। योभन्दा अगाडि टाइल्सहरू बिछाइएका थिए, धेरै वर्ष पहिले बिछाइएका टाइल्सहरू थिए। दरबारमार्गको जुन स्वरूप थियो, जुन रूप थियो, जहाँ धेरैभन्दा धेरै विदेशी पर्यटकहरू आउने भनेर पनि चिनिएको ठाउँ, त्यो फुटपाथले पुरानो अस्तव्यस्त फुटपाथले चाहिँ यो केही कुरूप देखिएको थियो। तर अब भने काठमाडौँ महानगरको पहलमा यो फुटपाथ पुनर्निर्माण गरिएको छ, पक्की ढलान गरेर फुटपाथ बनाइएको छ। त्यस्तै गरी देख्न सक्नुहुन्छ यहाँ जुन रुखहरूमा बार लगाइएको, नयाँ बार ढलान गरेको बार लगाइएको छ, त्यो केही समयभन्दा अगाडि यहाँ टाइल्सहरू भत्किएका, केही बारहरू भत्किएको अवस्थामा देख्न सक्नुहुन्थ्यो। योभन्दा अगाडि यदि तपाईँ दरबार मार्ग घुमिसक्नु भएको थियो भने पार्किङको पनि अत्याधिक समस्या देखिन्थ्यो त्यति बेला, तर अहिले सो समस्या पनि हटेको छ। पसलहरू पनि एकदम खुला रूपमा देखिएका छन्, पहिला जस्तो अस्तव्यस्त छैन। अब हामी यहाँका स्थानीयहरूसँग र यहाँ बाटोमा हिँड्ने बटुवाहरूसँग केही प्रतिक्रिया लिनेछौँ। यो फेरिएको दरबार मार्गको स्वरूप उहाँहरूलाई कस्तो लागिरहेको छ भनेर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। स्वागत छ तपाईँलाई क्यानाडा नेपाल डट कममा।
नमस्ते नमस्ते,
तपाईँको शुभ नाम?
सुमन गैरे।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म चाहिँ मेरो घर चाहिँ वालिङ स्याङ्जा हो, अहिलेको बसोबास चाहिँ ललितपुर।
ललितपुर बस्नुहुन्छ। अनि आज यो किङ्सवे दरबार मार्गमा चाहिँ के को सिलसिलामा आउनुभएको?
म चाहिँ यहीँ जब गर्छु।
जब गर्नुहुन्छ यहीँ? जुन अहिले यो महानगरको पहल कदमीमा जुन यो फुटपाथ विस्तारको काम भयो, रुखहरू राखिएको ठाउँ, यो यसलाई पनि मर्मत सम्भार कार्य भएको छ, यो कस्तो लागिरहेको छ देख्दा?
एकदमै राम्रो देखिएको छ, एकदमै राम्रो छ, ग्रेट काम भइरहेको छ।
राम्रो छ है। पहिला अलिक साँघुरो थियो है यो,
हजुर, यो धेरै नै साँघुरो थियो, अहिले चाहिँ धेरै गाह्रो नै हुन्थ्यो।
हिँड्न गाह्रो हुन्थ्यो। केमा काम गर्नुहुन्छ, के जब गर्नुहुन्छ?
म चाहिँ होटल लाइनमा।
होटलमा गर्नुहुन्छ। के छ यो फुटपाथ विस्तार भएदेखि मान्छेको आवत जावतमा अलि वृद्धि भएको जस्तो देखिन्छ होटलहरूमा?
हजुर, के वृद्धि भएको छ, केही सुधार भएको छ।
भएको छ, केही भएको छ। अहिले महानगरको कदममा यो भएको छ। महानगरको मेयरमा चाहिँ हाम्रो बालेन्द्र शाह हुनुहुन्छ, कस्तो लाग्छ उहाँ तपाईँलाई बालेन्द्र शाह?
मलाई एकदमै जिनियस लाग्छ।
लाग्छ।
हजुर, एकदम उहाँको काम गर्ने तरिका, स्टाइल होइन, उहाँले हरेक कुरामा डेभलप गर्दै हुनुहुन्छ, अझै गर्दै जानुहोस् भन्न चाहन्छु।
हजुर हजुर चाहनुहुन्छ।
त्यो
त्यही पनि राम्रो काम गर्दा गर्दै पनि कतिपय मान्छेहरूले बालेन शाहको विरोध गरिरहेको देखिन्छ, के भन्न चाहनुहुन्छ, किन गर्नुहुन्छ होला उहाँहरूले यस्तो विरोध?
यस्तो अब विरोध त भइहाल्छ, विरोध भयो भनेर आफू डराउनु भएन, त्यही हो।
तपाईँ कहाँको भन्नुभयो खोले मलाई वालिङ स्याङ्जा।
वालिङ स्याङ्जा। हजुर।
स्याङ्जामा पनि बालेन जस्तो एउटा जनप्रतिनिधिको आवश्यकता छ जस्तो महसुस गर्नुभएको छ तपाईँ?
एकदमै छ नि, धेरै कुरामा अब हरेक कुरामा भ्रष्टाचारीदेखि लिएर हरेक कुराहरू भइरहेको हुन्छ होइन। हामी अब कामको सिलसिलामा बाहिर नै भइन्छ, त्यति गाउँघर बस्नु पाइँदैन।
हजुर हजुर,
त्यही पनि बालेन जस्तो एकजना प्रतिनिधि आयो भने चाहिँ धेरै सुधार हुन्छ भन्ने चाहिँ आशा छ।
आशा गर्नुभएको छ।
हजुर एकदम।
के चाहनुहुन्छ बालेन फेरि अर्कोपल्ट पनि मेयरै हुनुपर्छ भन्ने चाहनुहुन्छ कि अझै 5 वर्षमा बनाएर सकिँदैन, फेरि पनि आउनुपर्छ यो कार्यकालको लागि भन्न चाहनुहुन्छ कि होइन योभन्दा ठुलो पदमा जस्तो धेरैले भनिरहेका छन् बालेन्द्र शाह प्रधानमन्त्री बन्नुपर्छ भनेर, त्यो रूपमा देख्न चाहनुहुन्छ? तपाईँको व्यक्तिगत इच्छा चाहिँ के छ?
होइन, अब बालेन चाहिँ मेयरमै उठ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई, किनकि अब रवि लामिछानेको पनि अब यस्तो राजनीतिक करियर दबाबमै छ।
हजुर हजुर
यदि माथि उठ्नुभयो भने उहाँलाई पनि गाह्रै नै हुन्छ भन्ने सोचिरहेको छु मैले। सकेसम्म चाहिँ यही मेयरमै उठेर अनि बिस्तारै बिस्तारै माथि बढ्दा चाहिँ राम्रो होला जस्तो।
हजुर, काठमाडौँलाई अझै विकसित बनाउने।
हजुर हजुर, त्यही हो।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
तपाईँको शुभ नाम?
म दिपेश आचार्य, म यहीँ चाबेलबाट हो।
कहाँबाट हुनुहुन्छ? चाबेलबाट।
हजुर,
भनेपछि दरबार मार्ग ओहोर दोहोर गरिरहनुहुन्छ।
आउँछु, फ्रिक्वेन्टली आउँछु।
यो फेरिएको स्वरूप देखिरहेछ, फुटपाथ विस्तारको काम भएको छ, त्यस्तै गरी रुखमा यो बाउन्ड बारहरूको पनि पुनर्निर्माण गरिएको छ, यो देख्दा कस्तो लागिरहेछ?
यो एकदमै राम्रो छ, यो सराहनीय काम हो यो है।
हजुर हजुर
अब हिँड्न ओर्न पहिले कन्जस्टेड थियो, अहिले चाहिँ आरामले फ्रिली जे होस् कुनै पनि चाहिँ प्रब्लम्स हुँदैन हिँड्दा ओर्दा, एकदमै रमाइलो छ, राम्रो लागेको छ, राम्रो काम हो।
हजुर। फ्रिक्वेन्टली आइरहन्छु भन्नुभयो, भनेपछि पहिलाबाट अहिलेमा धेरै फरक महसुस गर्नु,
धेरै धेरै नै फरक छ, धेरै नै फरक छ।
विशेष गरी महानगरको पहलमा यो बनिरहेछ होइन।
हो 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 हो
अहिले महानगर प्रमुखमा मेयर बालेन्द्र शाह हुनुहुन्छ, के लाग्छ, कस्तो नेता मान्नुहुन्छ उहाँलाई?
हजुर। होइन, उहाँ चाहिँ अलिकता चाहिँ प्रगतिशील मान्छे हो, उहाँको सोच अलिक फरक छ अरूभन्दा, उहाँ कुराभन्दा काममा बढी विश्वास गर्नुहुन्छ, त्यसैको नतिजा हो यो।
हजुर हजुर हजुर। केही व्यक्तिहरूले राम्रो काम गर्दा गर्दै पनि विभिन्न समयमा विभिन्न विरोधहरू पनि जनाइरहेको देखिन्छ, विशेष त उहाँकै वडा अध्यक्षहरूको, उहाँकै पालिकाको वडा अध्यक्षहरूले पनि त्यस्तो गर्नुहुन्छ। यस विषयमा चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब त्यो विरोध भनेको नेपालको कल्चर भइसकेको छ अहिले, राम्रो काम गर्नलाई जसले पनि विरोध गर्छ।
हजुर, जसले पनि विरोध गर्छ।
हजुर,
के चाहनुहुन्छ तपाईँ, मेयर बालेन्द्र शाह फेरि पनि उपत्यकाको मेयर भएर आउनुपर्छ जस्तो मान्नुहुन्छ?
काठमाडौँको समृद्धि विकासको लागि यता पुनरुत्थानको लागि चाहिँ उहाँ आउँदा राम्रो हो, उहाँ जस्तो मान्छे चाहिन्छ, किन सबै गफले भन्दा पनि काम गर्ने मान्छे चाहियो हामीलाई।
हजुर। कुन रूपमा देख्न चाहनुहुन्छ अब बालेन्द्र शाहलाई, यस्तै मेयरको रूपमा कि अन्य कुनै राजनीतिक उच्च पदस्थ रूपमा?
अब त्यो त हेर्नुहोस् उहाँको कतिसम्म स्किल छ त्यो त हामीलाई आइडिया छैन। अहिले महानगर प्रमुखसम्म चाहिँ हामी सेटिस्फाइड छौँ होइन।
हजुर हजुर।
भोलि उहाँले चाहिँ आफूलाई चाहिँ अब राम्रै अलिकता एडभान्स रूपमा आफूलाई प्रगति गर्दै माथि लानुभयो भने त टप लेभलसम्मै पुग्नु होला, यही नै पुग्नु त मैले भन्न सकिनँ, तर जस माथि पुग्नुहुन्छ उहाँ।
धेरै मानिसहरूले, जनताहरूले चाहिँ बालेन्द्र शाह अब देशको प्रधानमन्त्री बन्नुपर्छ भन्नुहुन्छ, कि तपाईँलाई अझै पनि उहाँको त्यसको लागि त उहाँ पूर्ण रूपमा टेस्ट हुनुभएको छैन जस्तो लाग्छ?
होइन, यस्तो छ, प्रधानमन्त्री हुनलाई चाहिँ अलिकति डिप्लोमेट हुनुपर्छ होइन।
हजुर
बालेनजीमा चाहिँ अलिकता डिप्लोमेसी छैन, अलिकता केही कुरामा उहाँ कमी छ, त्यो सुधार्नु भयो भने सम्भव त हुनसक्छ त्यो कुरा पनि होइन।
हजुर। के के कुरामा कमी छ भनिदिनु त?
त्यो त डिप्लोमेट हुनुपर्छ अलिकता त्यो लेभलको मान्छेले, नभए फेरि हाम्रो बालेन शाहजी पनि फेरि नभए हाम्रो जेलेन्स्की जस्तो भएर निस्किनु भयो भने त गाह्रो हुन्छ नि त।
हजुर,
त्यो टप लेभल पिएम लेभलको पोलिटिक्स चाहिँ अलिक डिप्लोमेट नै चाहिन्छ।
भनेपछि तपाईँलाई डर छ जेलेन्स्की जस्तो हुन सक्नुहुन्छ?
हुनसक्छ, किनभने उहाँ अलिक अडिक हुनुहुन्छ नि त कुनै पनि कुरामा, उहाँको इन्स्ट्यान्ट डिसिजन हुन्छ, उहाँ हरेक चिजलाई इन्स्ट्यान्ट रियाक्ट गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
मेयरसम्मको लागि चाहिँ उहाँको चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ हामी सेटिस्फाइड छौँ।
हजुर
अब त्योभन्दा माथि जाँदाखेरि उहाँले आफूलाई पनि प्रुभ गर्नुपर्ने दिनहरू आउँछ।
हजुर
उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँलाई त हाम्रो बेस्ट विशेष छँदैछ, हुनुहोस् त्यसमा तर आपत्ति होइन, तर अलिकता मेच्योरिटी चाहिँ उहाँले ल्याउनुपर्छ।
हजुर। हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
ड्रेसमै हुनुहुन्छ, पक्कै पनि विद्यार्थी हुनुहुन्छ होला, कहाँ बस्नुहुन्छ?
म अहिले ठुलो भएर
ठुलो भरान बस्नुहुन्छ। यो बाटो हिँडिरहनुहुन्छ?
खासै आज जाम भयो।
खासै जाम भएर। जुन यो अहिले यो दरबारमार्ग परिसर चाहिँ व्यवस्थित गरिएको छ, फुटपाथलाई चौडा पारिएको छ, ढलान गरिएको छ, यो देख्दा कस्तो लागिरहेको छ?
अब पहिला त म यतातिर बस्थिनँ है, पहिला म गोर्खाबाट आएको, यतातिरको थाहा थिएन पहिला।
हजुर हजुर
अब पहिला खाल्टाखुल्टीहरू देखिन्थ्यो पहिला सुरु सुरुमा आउँदाखेरि, अहिले अब यस्तो राम्रो बनाउँदा राम्रै लाग्छ।
हजुर हजुर। विशेष गरी यो महानगरको पहलमा भइरहेको काम छ, अहिले महानगर प्रमुखमा मेयर बालेन्द्र शाह हुनुहुन्छ, कस्तो नेता लाग्छ तपाईँलाई चाहिँ मेयर बालेन्द्र शाह?
अब युवा हो, राम्रै हुनुहुन्छ है।
हजुर
अब बुढाहरूभन्दा युवाहरू आएकै राम्रो। अब राजनीतिमा अब केही राम्रो नयाँ कुरा गर्न खोज्नु भएको छ, राम्रै हो।
हजुर। राम्रो काम गर्दा गर्दै पनि कतिपय समयमा केही व्यक्तिहरूले उहाँको विरोध जनाइरहनुहुन्छ, विरोध गरिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो काम गर्नेको त सबैले अब कोही कोही अब विपक्षमा त भइहाल्छ, तर त्यसलाई मध्यनजर नगर्दै अगाडि बढ्दै जानुपर्छ।
अहिले के पढ्दै हुनुहुन्छ?
अहिले साइन्स, कम्प्युटर साइन्स।
साइन्स। के छ भविष्यमा के बन्ने सपना देख्नु भएको छ?
विषयमा अब IT, computer engineer.
Computer engineer. Balendra Shah पनि इन्जिनियर हुनुहुन्थ्यो। के छ तपाईँको राजनीतिप्रति कतिको चासो छ? विशेष गरी मैले युवाहरूलाई यो क्वेसन सोध्न चाहन्छु। अबको देश हाँक्ने भनेको युवाहरूले हो, के छ तपाईँको चाहिँ त्यसमा चाहिँ इन्ट्रेस्ट?
राजनीतिमा त खासै छैन, नगर्ने।
होइन, नगर्ने राजनीति। किन नगर्ने?
अब अहिलेको परिस्थिति हेर्दा नेपालको
परिस्थिति हेरेर राजनीति गर्न मन छैन।
छैन।
तपाईँहरू जस्तो युवा आयो भने बदलिन पनि सक्छ, जसरी मेयर बालेन्द्र शाहले बदल्नु भएको छ देश।
अब धेरै त अब बुढाहरू नै छन्, त्यही भएर अब जसरी नै पछाडि नै पार्छन् हामीहरूलाई, युवाहरूलाई खुट्टा तान्दै गर्छन्, त्यही भएर।
हजुर हजुर। गोर्खाबाट हुनुहुन्छ है, गोर्खामा पनि विकासको हिसाबले अलिकति पछाडि छ। तपाईँ जस्तो युवा त्यहाँ गएर लिड गरेको हेर्न चाहन्छ गोर्खाले पनि, यस विषयमा सोच्नु भएको छ कि?
यस विषयमा अब पछि सोच्दै जान्छु।
सोच्दै जानुहुन्छ।
हजुर,
के चाहनुहुन्छ, बालेन्द्र शाह फेरि पनि मेयर भएको होस् भन्ने चाहनुहुन्छ कि त्योभन्दा अन्य कुनै पदमा देख्न चाहनुहुन्छ, राष्ट्रिय पदमा तपाईँ उहाँलाई प्रधानमन्त्रीमा देख्न चाहनुहुन्छ?
अब प्रधानमन्त्रीमा अब
भोट हाल्नु भएको छ अहिलेसम्म?
छैन, नागरिकतै भनेको छैन।
भनेको छैन। बन्यो भने अब अर्को चुनावसम्म त बन्ला। यदि मेयरलाई बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा भोट हाल्न पाउनुभयो भने हाल्नुहुन्छ?
Yes, sure स्योर।
sure हाल्नु। हस् छ, धेरै धेरै धन्यवाद समयको लागि। स्वागत छ तपाईँहरूलाई।
स्वागत, धन्यवाद तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचयबाट जान्न चाहेँ।
मेरो नाम चाहिँ सरोज वेवा हो।
तपाईँ
मेरो चाहिँ सलिना बैबा हो।
मेरो वीर सिंह।
मेरो अनुषा श्रेष्ठ।
तपाईँ के साथीहरू कि के?
हामी सबै साथीहरू,
साथीहरू।
साथीभाइहरू।
दिदीभाइहरू,
साथी, दिदी भाइ, दाइ बहिनी, दिदी बहिनी सबै।
अब यो कल्चरल ड्रेसमा हुनुहुँदो रहेछ के आज लोसारको सिलसिलामा
हजुर, अब हामी तामाङहरू हो, त्यो आज तामाङको कल्चरहरू हो, त्यही भएर हामी सबजना तामाङको ड्रेस लगाएर जान्छ।
जानुभएको छ?
हजुर,
मैले विशेष गरी जोड्न चाहेँ, यो बाटो कत्तिकै हिँड्नुहुन्थ्यो तपाईँ दरबारमार्गको बाटो
फर्स्ट टाइम।
म चाहिँ यही बाटोमा हिँडिराख्ने मान्छे हो, तर पहिलेभन्दा चाहिँ अहिले एकदम बबाल छ,
हिँडिराख्ने बाटो
एकदम
राम्रो छ।
के को हिसाबमा यहाँ फरक पाइरहनु भएको छ?
एक्चुली के थियो भने चाहिँ पहिला हाम्रो यहाँ एकदम भिडभाड हुन्थ्यो कि, पार्किङहरू बेसी राखेको थियो, यहाँ हिँड्ने बाटो हुँदैन थियो।
पार्किङहरू।
यो पनि अलिक बाटो एकदम टाइट थियो, कन्जक्सन थियो कि, एकदम हिँड्ने ठाउँ थिएन। अहिले चाहिँ एकदम खुल्ला डुल्ला एकदम राम्रो भइरहेछ, जे भए पनि एकदम सफा पनि देखिरहेको छ होइन, कति राम्रो देखिरहेछ।
राम्रो भइरहेको छ।
बाहिर हिँडेको जस्तो लाग्छ यो बाटोमा अहिले हिँड्दाखेरि, विदेश हिँडे जस्तो लाग्छ नि, हो एकदम त्यस्तै लाग्छ,
विदेश हिँडे जस्तो लाग्छ, विदेशमा हिँडे जस्तो लाग्छ। अब मैले तपाईँलाई सोध्न चाहेँ, बालेन्द्र शाहको नेतृत्वमा महानगरले गरेको काम हो, बालेन्द्र शाह चाहिँ कस्तो नेता लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदम बेस्ट लाग्छ। अहिलेसम्मको कसैले गर्न नसक्नु भएको काम चाहिँ उहाँले गरेर देखाउनु भएको छ। र मैले बाटोमा यो तार पनि देखिरहेको छु नि, एकदम क्लियर लागेको छ, बाहिर हिँडे जस्तो लाग्छ मलाई। जे होस् यहाँ आएपछि चाहिँ, काठमाडौँ सहर आएपछि चाहिँ बालेन शाहकै सहर जस्तो लाग्छ मलाई चाहिँ।
लाग्छ बालेन सिटीमा आए जस्तो लाग्छ।
एकदमै।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
एकदम बबाल लाग्छ मलाई पनि एकदम। म चाहिँ उहाँको एकदम बिगेस्ट फ्यान हो, because उहाँले चाहिँ जुन काम गरिरहनु भएको छ त्यो चाहिँ हतपत कसैले गर्न लाउँदैन होइन। यो काम पहिले गरेको भए चाहिँ झन् राम्रो हुन्थ्यो होला, तर आजसम्म कसैले पनि गरेको थिएन। उहाँले चाहिँ आएर यो काम गर्नुभयो, एकदम राम्रो गर्नुभएको छ उहाँले चाहिँ एकदमै।
तपाईँलाई चाहिँ
उहाँले गर्नुभएको कामहरू चाहिँ एकदमै राम्रो छ र अब आउने दिनमा नि यस्तै परिवर्तन देख्न पाइन्छ कि भन्ने चाहिँ आशा छ र एकदम राम्रो छ।
तपाईँलाई
मलाई त के भन्नु अब,
के भन्नु, कस्तो लाग्छ?
राम्रै छ भन्नु।
एकदम राम्रो छ, मलाई नि राम्रै लाग्छ।
राम्रो चाहिँ लाग्दैन र उहाँले भन्नु पठाउनु भयो, त्यही भएर भन्नुभएको कि क्या हो?
होइन होइन, अँ एकदम काम देखेर थाहा भइहाल्छ।
राम्रो लाग्छ। अनि राम्रो राम्रो काम गर्दा गर्दै पनि पटक पटक बालेन्द्र शाहको विरोध पनि भइरहेको हुन्छ नि, देखिरहनु भएको हुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो हो, अब राम्रो काम गर्ने मान्छेहरूको पछाडि खुट्टा तान्ने मान्छेहरू बेसी हुन्छ होइन, यो त
हुन्छ, जसले राम्रो काम गरेको हुन्छ नि उसको पछाडि खुट्टा तानेन भने त्यो राम्रो काम गर्ने मान्छे अगाडि बढ्नै
जति
गर्ने गर्न पनि
सक्दैन।
खुट्टा तान्छ त्यति अगाडि बढ्दै जान्छ।
सक्दैन कि
त्यही त।
त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो नि, होइन?
मान्छेहरूले खुट्टा तान्छ, ऊ चाहिँ ताने पनि लड्दै र हिँड्दै गर्ने हुन्छ नि, त्यसले चाहिँ will power पनि बेसी हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ हुन्छ, त्यो त normal common हो त्यो त।
We are here for Balen Shah. Thank you so much.
support गर्छौँ हामी।
Thank you.
अनि अब अहिले चाहिँ मेयर हुनुहुन्छ, धेरैजनाले चाहिँ बालेन्द्र शाहलाई अब देशको प्रधानमन्त्री नै बनाउनुपर्छ भन्ने सोचिरहनु भएको छ, कुरा गरिरहनुहुन्छ सामाजिक सञ्जालहरूमा पनि, तपाईँहरूलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ उहाँ हुनुभयो भने
एकदम राम्रो, म चाहिँ मान्छु उहाँ भएपछि एकदम राम्रो।
प्रधानमन्त्री राजै बन्नुहोस् भन्नु।
उहाँ एउटा मेयर भएर त उहाँले यस्तो धेरै राम्रो काम गर्नुभएछ भने प्रधानमन्त्री भने कति कति परिवर्तन हुन्छ होला,
झन् प्रधानमन्त्री हुनुभयो भने त देशै परिवर्तन हुन सक्छ।
एकदमै
हुन्छ।
बनाउँछ नि त जनताले अनि बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्न त पार्टी चाहिँ।
अभियसली बनाउनु पर्ने हो, बनाउनु पर्ने सबै जनता
अभियसली त्यो त।
नो डाउट।
मिलेर, नो डाउट।
If हाम्रो हातमा हो भने चाहिँ हामीले दिनेछौँ, हामीले पुरै हाम्रो 100% दिनेछौँ। अब इफ अरूको हातमा हो, अब जस्तै अब तान्ने जति खुट्टा तान्ने भन्नु पनि खुट्टा तान्नेले गरेर तान्दा तान्दा अब जान सक्नु भएन भने चाहिँ त्यो छुट्टै कुरा, हामीले चाहिँ एकदम 100% दिन्छौँ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद तपाईँलाई।
Thank you, हस्, thank you.
हस्।
Thank you.